नमस्कार। आज स्वास्थ्य सम्बन्धी रहेर हामीले स्वास्थ्यलाई ठिक बनाउनको लागि के छ त त्यस्तो महामन्त्र, स्वास्थ्य एउटै कारणले ठिक हुँदै जाओस् त्यस्तो चिज केही छ भने हामीले पनि सुनाउन, हामीले पनि थाहा पाउन भन्ने जिज्ञासा पक्कै पनि तपाईमा होला। त्यही कुरा आज म सरल तरिकाबाट तपाईमा प्रस्तुत गर्दैछु। यसलाई मैले महामन्त्र भनेको छु। यो मन्त्र हो, यो मणि मन्त्र भनेर यसको नामकरण दिएको छ। यो मणि टेक्निक अथवा मणि मन्त्र जे भन्दा नि हुन्छ। त्यो महामन्त्र तपाईँले आजबाट जप्नुपर्छ। यसको लागि साइन्टिफिक छ, के छ यसको विज्ञान, अब विज्ञानतिर हामी जाउँ, यानि कि मेरो ट्रिटमेन्ट यसले कसरी गरिरहेको छ, के छ सम्भवता, त्यो प्रति हामी अब छिर्नु जरुरी छ। सबैभन्दा पहिला मेरो शरीरको बारेमा मैले अलिकति बुझ्नु जरुरी छ। मेरो शरीर भनेको एक प्रकारले सेलको के हो, भण्डार हो। सेल सेल, प्रत्येक सेल सेलहरूको भण्डार हो यो। यहाँ व्याप्त सेलहरू छन्, टिस्युहरू, तन्तुहरू, तिनीहरूको के छ, एउटा थुप्रो हो यो। यो शरीर भनेको हाम्रो तन्तु तन्तु सेल सेल बनेर ती दुइटै चिज मिलेर, सेल तन्तु भनेको एउटै हो, ती चिज मिलेर के बन्छ, मेरो बडीका अर्गानहरू, टिस्युहरू बन्छ। सेल सेल मिलेर टिस्यु बन्छ र टिस्यु टिस्यु मिलेर हाम्रो के बन्छ, बडी बन्छ, हाम्रो होल बडी निर्मित हुन्छ। यो के हो, मेरो शरीरको विज्ञान हो। अब मेरो प्रत्येक अर्गान्सहरू, ग्रन्थीहरूले नै विभिन्न प्रकारको रस निकाल्ने गर्छ र मेरो शरीरमा व्याप्त रगतहरू बगिरहेको छ, मेरो शरीरमा हड्डी छ, नसा छन्, यी सबै केबाट बनेका छन् भन्दा प्रत्येक सेल सेलबाट नसा बनेको हुन्छ। न्युरोन सेल, हड्डी पनि सेलै सेलको एउटा प्रवृत्तिबाट बनेको हुन्छ, मासु पनि सेलै सेलको प्रवृत्ति हो। यो सबै के हो, सेलबाट नै निर्मित भएको हो, तन्तु तन्तुबाटै निर्मित भएको हो। अब यो सेल सेल तन्तु तन्तु हामी बोलिरहेका छौँ, यी दुवै मिलेर टिस्यु हुन्छ भनेका छौँ र टिस्यु टिस्यु मिलेर बडी बन्छ भनेका छौँ। तर यसको पनि के छ, मेरो शरीरमा आयु छ, यसको पनि कुनै समाधि अवधि पनि छ, एउटा समयको अवधि छ। जस्तै ब्लड सेल कति समय बाँच्ने भन्ने एउटा अवधि छ र त्यस्तै हाम्रो टिस्युको पनि अवधि छ, यानि कि सेलको अवधि छ भने मृत्यु हुन्छ भने हाम्रो सेल सेल जम्मा भएर टिस्यु बनेको हुन्छ, यानि कि अर्गान्स बनेको हुन्छ। कुनै पनि अर्गान्स मान्नुहोस्, मेरो प्यानक्रियाज अथवा मेरो किडनी, जुनसुकै चिज हरेक दिन त्यहाँभित्रको सेलहरू जन्मिँदैछन्, हरेक दिन मर्दैछन्, हरेक दिन जन्मिँदैछन्, हरेक दिन मर्दैछन्। यानि कि ब्रेनका न्युरोन सेलहरू पनि जन्मिँदैछन्, मर्दैछन्, जन्मिँदैछन्, मर्दैछन्। यी पनि हरेक दिन, छाला पनि त्यही छ, हरेक दिन यो खुलिँदै जान्छ, नयाँ छाला पलाउँदै आउँछ। आँखाको पनि त्यही छ, हरेक प्रत्येक सेल सेलको एउटा साइकल छ। रगतभित्रका सेलहरू पनि त्यही छन्। त्यहाँ रगतमा रातो रगत, सेतो रगत भनिन्छ नि, ती राता रगतका सेलहरू हुन्, सेतो रगतका सेलहरू हुन्। यसको पनि के छ, एउटा आयु छ। हरेक रगत हाम्रो शरीरमा जति पनि व्याप्त रगत छ, ती रगतको आयु छ 120 दिनसम्म मात्र। 120 दिन पश्चात सबै रगत नयाँ हुने प्रक्रिया भइसकेको हुन्छ, उसको नयाँ जीवन आइसकेको हुन्छ सबै गएर। तर हरेक दिन थोरै सेल मरेको हुन्छ, थोरै जन्मेको हुन्छ, हरेक दिन जन्मिने र मर्ने प्रक्रिया भइरहेको हुन्छ यो सेलको चाहिँ। तर एक दिन सम्पूर्ण सबै रगत सकिएर नयाँ रगत आउने समय भनेको 120 दिनमा तपाईँको ब्लडमा भएको सम्पूर्ण रगतको सेल नयाँ भइसकेको हुन्छ। त्यस्तै मेरो पेटमा पनि के छ, आन्द्राहरूको सेलै सेलको कारणले यो आन्द्राको टिस्यु बनेको छ भित्री। त्यसको पनि विज्ञानले के भन्छ, एक हप्ता दुई हप्ताभित्रमै त्यो आन्द्राको सेलहरू परिवर्तन भएर नयाँ बनिसक्छ भन्छ। यस्तै मुटुको हुन्छ, यस्तै फोक्सो, कलेजो, छाला सबै चिजको के तय छ, आयु तय छ। र मेरो सबै बडी नै प्रत्येक 7-7 वर्षमा नयाँ नयाँ सेलहरू उत्पादन भइरहेको छ, यानि कि बडीको सम्पूर्ण सेल 7 वर्षमा पुरै चेन्ज हुन्छ। भनेपछि यहाँ स्थिर अवस्था केही रहेछ? केही पनि छैन। स्थिर चिज भनेको मेरो शरीरमा केही पनि छैन। अब यो शरीरमा सेल परिवर्तन अवस्थामा छ। सुन्नुहोस् है, अब गहिरो टपिक्समा म छिर्दैछु। र यो टाउकोमा पनि के छ? न्युरोन सेल छ। यहाँ 80 बिलियन न्युरोन सेलहरू व्याप्त छन् साइन्टिफिक रिजन अनुसार। अब यो 80 बिलियन न्युरोन सेलहरू चाहिँ यसको काम के छ त? यहाँ प्रत्येक समय मैले सूचना पाएको थट्स, एउटा शब्द थट्सले तुरुन्त एउटा सेलले लिन्छ, त्यो सेलले अर्को 10,000 सेललाई म्यासेज गर्छ, फेरि त्यो 10,000ले अर्को 10,000लाई, यसरी यो पुरै व्याप्त 80 बिलियन न्युरोन सेलमा फिजिन्छ। र यो सेल ब्रेनमा भएको न्युरोन सेल यानि कि नसाहरू, यो नसा र यो न्युरोन्स सबैको के छ? एकअर्कामा कोरिलेसन छ, कनेक्सन छ। यहाँ जे हुन्छ यसको असर यहाँ हुन्छ। सुन्नुहोस् है, अब गहनमा हामी जाँदैछौँ। यदि मैले एउटा कुनै चिज सोचेँ भने यो नसाले समाचार लान्छ, समाचार लाने मात्रै होइन, अर्कालाई एउटा न्युरोन सेलले समातेर त्यो समाचार अर्कोमा लाने क्रममा बिचमा एउटा हर्मोन रिलिज गर्छ। तपाईँको समाचारको हर्मोन कस्तो पोजिटिभ छ या नेगेटिभ, उसले नेगेटिभ छ भने पनि भो यसलाई चाहिँदैन भनेर ननिकाल्ने भन्दैन, निकालिहाल्छ। तपाईँले जे सोच्नुहुन्छ त्यो टक्क के गर्छ, निकाल्छ। अब त्यो नसाले अर्को ठाउँमा त्यसरी समाचार पठाउँदै हरेक सेलमा त्यो समाचार पुग्छ र यसमा पुग्दा बित्तिकै सम्पूर्ण बडीमा पनि एट्याक गरिहाल्छ, यानि कि बडीमा पनि फिजिहाल्छ। यदि मैले नराम्रो सोच, कुनै पीडा, झगडा, तनाव, बेचैनी गरेको छु भने त्यही प्रकारको सोच शरीरमा जान्छ। यदि म कहीँ गएर खुसी छु, ह्याप्पी छु, एकदम आनन्दित सोचेको छु भने पनि त्यही के गर्छ, क्याच गर्छ न्युरोन्सले, एउटाले अर्कोमा 10,000मा पठाउँछ, फेरि त्यसले 10,000लाई, यसरी 10,000 10,000 गर्दै व्याप्त ब्रेनभरिको सेलमा जान्छ। यानि कि जतिखेर जान्छ त्यतिखेर त्यहाँ रस उत्पादन भइरहेको हुन्छ। राम्रो कुरा गरेको छ भने राम्रो रस, नेगेटिभ कुरा गरेको छ भने नेगेटिभ रस। त्यही रसको व्याप्त कारण मेरो शरीर रोगी र निरोगी हुने हो। यदि राम्रो रस उत्पादन भइरहेको छ म निरोगी हुने हो, यदि नराम्रो उत्पादन भएको छ भने म रोगी हुने हो। यसमा कुनै पनि शङ्का छैन, यो साइन्टिफिक छ। अब सुन्नुहोस्, यदि म कुनै ठाउँमा जाँदा म रमाइलो कुराहरू गरेको हुन्छु, त्यो मोडमा बसेको हुन्छु, मलाई आनन्द आएको हुन्छ, ती कुराहरू सुनेको हुन्छु एकपटक, तर त्यही कुरा यदि घरमा आएर हजुरले बारम्बार सुन्नुहुन्छ भने त्यो सोच्दा बित्तिकै तपाईँलाई त्यो खुसीको अनुभव, मुस्कान आइहाल्छ। कतिखेर एक्लै बसेर हाँस्न पनि मन लाग्छ। यो सबैको घटना भएको छ। किन यस्तो हुन्छ भन्दा घटना एक ठाउँमा भएको हो, तर तपाईँले बारम्बार त्यसलाई जप्दै हुनुहुन्छ, जप्दै हुनुहुन्छ, यानि कि थट्स तपाईँले पठाउँदै हुनुहुन्छ, त्यो थट्स चाहिँ सेलले लिन्छ, तत्कालै खुसीको हर्मोन रिलिज गर्छ अनि सबै शरीरभरि पठाउँछ। अनि तपाईँ फिलिङ्सद्वारा तपाईँलाई थाहा हुन्छ, सोच्नुहुन्छ, तुरुन्त पठाउँछ, हर्मोन रिलिज पनि हुन्छ, त्यो शरीरभित्र व्याप्त छाउँछ। अनि तपाईँ खुसीको कुरा सोच्दै हुनुहुन्छ भने तत्काल यति फास्ट घुमेर तपाईँलाई मुस्कान दिन्छ, हाँस्न मन लाउँछ। त्यो सम्झिँदाखेरि कहिले हाँसै लाग्छ। त्यो हाँसो किन लाउँदैछ भन्दा त्यहाँ हँसाउने किसिमको केमिकल रिलिज भइरहेको छ, ह्याप्पी हर्मोन रिलिज भएको छ त्यो थट्सले। त्यही थट्सले, त्यही सोचले राम्रो रस उत्पादन गरेको छ, त्यही रस शरीरभरि छाउँछ अनि त्यो शरीरमा छाएको फिलिङ्सद्वारा बाहिर निस्किन्छ। फिलिङ्सद्वारा हामी हाँस्ने फिलिङ्स गर्छौँ, राम्रो निस्केको छ भने, दुःखको कुरा निस्किरहेको छ भने चिन्तितको फिलिङ्स गर्छौँ। र त्यही फिलिङ्स नै तपाईँको के हो, बाहिर द्रष्टा हो, देखिने चिज, तर भित्र यहाँ केमिकल नदेखिने भित्र व्यापक छाइरहेको छ। यदि तपाईँ कुनै ठाउँमा गएर त्यो रमाइलो गरेको क्षण घरमा आएर बारम्बार सम्झिँदा व्याप्त त्यो हर्मोन रिलिज भइरहेको छ। तपाईँ सोच्दा बित्तिकै पनि तपाईँलाई त्यो खुसीको कुरा आनन्द भइरहेको छ, मुसु मुसु हाँस्न मन लाग्छ भने कारण हामी सोच्दाखेरि पनि त हर्मोन गुड निस्किँदो रहेछ नि त, हो नि। अब तपाईँको जति पोजिटिभ हर्मोन निकाल्नुहुन्छ त्यति तपाईँको शरीरमा के आउँछ, ऊर्जा व्याप्त छाउँछ, यानि कि रोग लाग्नबाट तपाईँ वञ्चित, स्ट्रङ, पावरफुल बन्न सक्नुहुन्छ। यसको कुनै शङ्का छैन, साइन्टिफिक वेमा हेर्दा, विज्ञान सम्मत कुरा गर्दा। र यसैलाई यदि तपाईँ कहीँ झगडामा जानुभएको छ, तपाईँ चिन्तित भएको ठाउँमा जानुभएको छ, त्यहाँ एक ठाउँमा घटना घट्यो, तर त्यही घटना घर आएर तपाईँले एकचोटि सोच्नुभयो भने जुन त्यहाँ तपाईँलाई फिलिङ्स यस्तो नरमाइलो आएको थियो, त्यो नरमाइलो फिलिङ्स किन आयो भन्दा त्यो थट्स, त्यो कुराहरू ब्रेनले लिन्छ, एउटा सेलले, न्युरोन सेलले अर्को सेललाई पठाउँछ, केमिकल हर्मोन रिलिज गर्छ, फेरि अरूमा व्याप्त हुन्छ। यो व्याप्त शरीरभरि फास्ट तुरुन्त सप्लाई भएर तपाईँमा केमिकल व्याप्त फिजारिएर छिरिएर अनि तपाईँलाई फिलिङ्स सिर्जना हुन्छ नमजा। त्यो सोच्दा फेरि कस्तो बिचरा ल कति गाह्रो भएको, ऊ सोचिराख्नु भएको छ, तपाईँको अनुहार चाउरी परेको छ यहाँ, यानि कि रस त्यस्तै उत्पादन भएको छ। यही रसले तपाईँलाई के गर्छ, डिप्रेस बनाउँछ। अब जीवनमा यदि तपाईँलाई कुनै घटना घट्यो, पीडाको, तनावको, बेचैनीको घटनाले एकछिन एउटा सोच निर्माण गरेको हुन्छ, त्यतिखेरै त्यही केमिकल नेगेटिभ जन्मिरहेको हुन्छ, त्यही हर्मोन नेगेटिभ जन्मिएको हुन्छ, यानि कि यो न्युरोन सेलले लिन्छ, क्याच गर्छ, फेरि अर्कोमा पठाउँछ। त्यो घटनामा त्यतिखेर मात्रै हुन्छ, तर त्यही घटना बारम्बार घर आउँदै त्यही घटनालाई जप्दै बस्दै गर्नुभयो, सम्झिँदै भनेको जप्नु, सोच्नु, सोच्दा बित्तिकै त्यही नमजा आउँछ, कसैले गाली गरे मलाई केही छैन जिन्दगीमा भन्नुहुन्छ। यसरी जति सोच्नुहुन्छ त्यति तपाईँ आफै नेगेटिभ हर्मोन रिलिज गर्दै हुनुहुन्छ, अनि त्यही नेगेटिभ हर्मोनले तपाईँलाई विभिन्न ठाउँमा सिद्धाउँदै जाने हो, यानि कि मानसिक फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी सबै बनाउने नि त्यही हो। अब हामी के बुझौँ भने मैले सोचेको कुराले मेरो ब्रेनमा तत्कालै हरेक थट्सले, हरेक सोचाइले केमिकल बनाउँदो रहेछ, हर्मोन बनाउँदो रहेछ, त्यो शरीरभरि फिजारिँदो रहेछ, त्यसलाई फिलिङबाट व्यक्त गर्दो रहेछ र मलाई घाटा र फाइदा त्यहीँ रहेछ। यदि राम्रो कुराहरू, ह्याप्पी कुराहरू सधैँ बगे भने तपाईँ निरोगी, हेल्दी हो। सधैँ तपाईँ त्यही कुरालाई सोचेको सोचे बारम्बार गर्नुहुन्छ, त्यही कुरा जपेको जपे गर्नुहुन्छ भने त्यसको पनि डोज पुग्छ, त्यसको हाबी हुन्छ, त्यसका घनत्व बढी हुन्छ, त्यसको सङ्ख्या, त्यसका बच्चाहरू धेरै हुन्छन् नेगेटिभ चिजका, अनि तपाईँलाई सधैँ गाँच्छ, त्यही मात्र सम्झिन मन लाग्छ। जतिखेर सम्झनुहुन्छ नेगेटिभ हर्मोन निस्किन्छ अनि तपाईँ डिप्रेसनमा छिर्नुभयो, फ्रस्ट्रेसनमा छिर्नुभयो। कारण के हो? बारम्बार जपेर एउटै कुरा, नेगेटिभ कुरा जपेको कारणले। तर ब्रेनले बुझ्दैन, तपाईँले जे कुरा इन्फर्मेसन हाल्नुहुन्छ त्यही हर्मोन रिलिज गरिदिन्छ यसले। अब तपाईँले तत्कालै त्यही मोडमा एकैछिनपछि कहीँ खुसी भएको कुरा सम्झिनु भयो भने उसले तुरुन्त खुसीको हर्मोन रिलिज गर्छ, जे सोध्छ नि त्यही हर्मोन रिलिज गर्छ। अब तपाईँले सोच्ने के, आज यो भिडियो हेरेपछि थाहा पाउनुहोस्, तपाईँ स्वस्थ हुनुको लागि कहिल्यै पनि नेगेटिभ थट्स ल्याउनु हुँदो रहेछ। यदि आएको आइ गर्छ भने पहिला तपाईँले यसलाई बारम्बार धेरै जप्नुभयो, त्यसकारण यसको बाहुल्यता बढी छ अनि तपाईँलाई उसको बाहुल्यतामा तान्छ, जतिखेर नि यही सोच यही सोच भन्छ। त्यस कारणले तपाईँ चिन्तित हुनुहुन्छ भने पनि कमसेकम 4 मिनटमा तनाव भयो भने ब्याकआउट भइहाल्नुपर्छ, हाँस्ने अथवा ह्याप्पीको मोड सिर्जना गर्न सक्नुपर्छ। 4 मिनटभन्दा बढी तपाईँ 30 मिनटसम्म बस्नुभयो भने त्यसले के गरिदिन्छ, तपाईँको 3 घन्टा बर्बाद गरिदिन्छ। यदि 3 घन्टा पनि त्यही डिप्रेस मोड लिएर बस्नुभयो भने दिनभरि नै बर्बाद पारिदिन्छ। अब यस्ता दिन प्रत्येक दिन चिन्तित चिन्तित कुराहरू जप्दै जप्दै बस्नुभयो एक हप्तासम्म भने तपाईँ डिप्रेसनमा फस्नुभयो। उसकै बाहुल्यता बढी हुन्छ, उसकै सन्तान धेरै जन्माएर बस्छ त्यो चिन्ताको चिजको हर्मोनले। अब हामीले त जे सोच्यो त्यही यहाँ रस निस्किने रहेछ, यही रसले मलाई बिगार्ने रोग पनि रहेछ, यही रसले मलाई सपार्ने स्वस्थ पनि रहेछ। यो कुरा बुझिसके पश्चात अब तपाईँलाई म यो महामन्त्र दिँदैछु, टेक्निक। अब हामीले यसरी बसेर ममा केमिकल चेन्ज आउँछ, सोचेर आउँछ भने मैले अब के गर्नुपर्छ? तपाईँमा रोग होस्, जेसुकै होस्, मानसिक रोग होस् या शारीरिक रोग होस्, तर ब्रेनमा यदि छैन भन्ने इन्फर्मेसन छिराउन सक्नुभयो भने त्यसले तत्कालै रोग नभएको केमिकल, खुसीको केमिकल रिलिज गर्छ। जति त्यसको धेरै बाहुल्यता बनाउन सक्नुहुन्छ, जति धेरै त्यसको रस उत्पादन गर्न सक्नुहुन्छ, तपाईँ एक दिन जित, तपाईँको त्यो गुड पोजिटिभ हर्मोनको जित हुन्छ अनि त्यही रोग अटोमेटिक सन्चो हुन्छ, अटोमेटिक। जस्तै तपाईँलाई माइग्रेसन, डिप्रेसन भनेको बढी त्यही सोचेको सोचै, मन्त्र जपेको जपै गरेर हो नि, त्यही थट्सको मन्त्र, नेगेटिभ थट्सहरू, यो पनि भएन, जिन्दगीमा दुःख भयो, तनाव भयो, दुःख भयो भन्दा बित्तिकै त्यही रिलिज गर्छ, तनाव भयो भन्दा त्यही गर्छ, मलाई कसैले हेरेनन् भने त्यही रिलिज गरिहाल्छ, त्यही हर्मोन क्रिएट गर्छ। यस्ता चिज जप्दै बस्दै गर्नुभएको छ मन्त्र जपे चाहिँ। अब त्यसले सिद्धाइरहेको छ। ब्रेनले राम्रो नराम्रो भन्दैन, तपाईँले जे सोच्नुहुन्छ त्यही केमिकल रिलिज गर्छ। अब तपाईँको ब्रेनमा होस् या शरीरमा होस् पीडा छ भने ब्रेनले शरीरमा पनि के हुँदो रहेछ, कनेक्सन हुँदो रहेछ। अब बारम्बार हामीले पोजिटिभ जप्दिउँ न, यो साइन्टिफिक छ है, एकदम विज्ञानसम्मत छ। पोजिटिभ जपौँ न। जस्तै मलाई डिप्रेसन छ भने आजबाट यो महामन्त्र, यो मणि टेक्निक, मणि मन्त्र, नाम जे पनि दिए पनि हुन्छ, तपाईँले घरमा बसेर कमसेकम मालाको सहायता लिनुहोस्। र बारम्बार किन माला भनेको छु भन्दा 108 पटक हरेकचोटि तपाईँ प्रत्येक थट्स, एउटा माला जप्दा एउटा थट्स क्रिएट गर्नुहोस्, पोजिटिभ थट्स, अर्को माला जप्दा अर्को पोजिटिभ थट्स, जुन थट्सले पोजिटिभ हर्मोन रिलिज गरोस् अनि त्यो हर्मोन चाहिँ शरीरमा एप्लाई हुन बाध्य हुन्छ। पहिला त तपाईँ निरोगी हो नि त, यदि सुगर, प्रेसर, थाइरोइड, ढाड कम्मर, नसा, ग्यास्ट्रिक जेसुकै भए पनि पहिला त थिएन, या मानसिक डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी जे भए पनि पहिला त थिएन, तपाईँकै कारणले त्यो भएको हो। हाम्रै कारणले हामीले त्यही केमिकल निकालेर म आफैले आफैलाई सिद्धाएको हो भने म आफैले आफैलाई किन बनाउन सक्दिनँ त? मजाले सक्छु त। मैले नेगेटिभ हर्मोन रिलिज गर्न सक्छु भने मैले यस्तो टेक्निक एप्लाई गरेर के पोजिटिभ हर्मोन रिलिज गर्न सक्दिनँ? मजाले सकिन्छ। यो विज्ञान सम्मत छ। जस्तै तपाईँ सोच्दा बित्तिकै तुरुन्त केमिकल रिलिज हुन्छ, यसमा कुनै शङ्का छैन। त्यही कारणले नै तपाईँ व्याप्त रोगी भएको हो। जस्तै तपाईँलाई अहिले भर्खरै म एउटा कागती सम्झिनुहोस् त, कागती निचोडिरहेको छु, यसको रस अमिलो कागती के भनिन्छ, त्यसलाई काटेर नुन खुर्सानी लगाएर चट्ट चबाएर सम्झना गर्दा बित्तिकै तपाईँको मुखबाट पानी आयो हो। किन आयो त? थट्स हो नि त्यो। थट्सले के गर्यो, यहाँ सिग्नल पठायो, हर्मोन रिलिज गर्यो अनि त्यो सलाइवाबाट निस्क्यो तुरुन्त। यस्तो चाँडो क्रिएट गर्छ भने मैले हरेकचोटि राम्रो थट्सहरू जपेँ भने मेरो कुनै दिन डोज पुग्छ यो राम्रो चिजको। जस्तै त्यो रोगको पनि एउटा तलाउ भएर बसेको छ, रोगले जितेर। अब मैले राम्रो रस हर्मोनहरूको तलाउ बनाउनु छ हरेक दिन। यो 108 पटक जप्दा 108 पटक राम्रो हर्मोनहरू निस्किन्छ। यस्तै हर्मोनहरूको रस अनि त्यहाँ तलाउ बन्छ। यो 16 पटक जप्नुभयो भने 16 माला, अनि हरेक दिन त्यसको बाहुल्यता बढ्छ, तपाईँको त्यो ताल धेरै हुन्छ रसको, जुन पहिला बिगारेको रसको ताल बनेर बसेको छ त्यसलाई जित्न हामीले पनि त्यसको डोजभन्दा बढी बनाउनुपर्छ। यानि कि तपाईँ डोज पुऱ्याउन सक्नुभयो भने तपाईँको त्यो रोग पुनः के हुन्छ, नर्मल अवस्थामा आउँछ। ब्रेनले तपाईँ ठिक हुनुहुन्छ भन्दा बित्तिकै त्यही ठिक हुन बाध्य गराउँछ प्रत्येक सिस्टमलाई। यो एउटा के हो, विज्ञान हो। त्यस कारणले तपाईँलाई एन्जाइटी छ भने आजबाट के जप्नुहोस्, मलाई एन्जाइटी, तपाईँको लागि मन्त्र, एन्जाइटी मलाई ठिक भइसक्यो, मलाई एन्जाइटी ठिक भइसक्यो, मलाई एन्जाइटी ठिक भइसक्यो। अब जस्तै माइग्रेन छ, डिप्रेसन छ भने सेम, म डिप्रेसन छैन, म डिप्रेसन छैन, मलाई डिप्रेसन छैन, मलाई डिप्रेसन छैन, मलाई डिप्रेसन छैन, यही मन्त्र तपाईँ भन्दा बित्तिकै तुरुन्त त्यसले केमिकल रिलिज गर्छ। त्यहाँ डिप्रेसन छैन बित्तिकै डिप्रेसन छैन भन्ने हर्मोन पठाइदिन्छ, तर यहाँ डिप्रेसन छ। अब ती दुइटाको फाइट हुन्छ। एक दिन तपाईँले पठाएको हर्मोनको जित जुन दिन हुन्छ त्यही दिन डोज पुगेको र त्यही दिन तपाईँलाई डिजिजले छोड्छ। यो साइन्टिफिक छ यसमा। र तपाईँको यो मात्रै होइन, शरीरका प्रेसर छ भने नि तपाईँले आजैबाट यो मन्त्र जप्ने, मेरो प्रेसर नर्मल छ, मेरो प्रेसर नर्मल छ। अब प्रेसर नर्मल यहाँबाट इन्फर्मेसन गएको हुन्छ, तर ब्लडमा प्रेसरको अथवा कोही नेगेटिभ बोसोहरू जमेको छ भने त्यसलाई नर्मल गराउनको लागि रोल खेल्छ क्या शरीरले, अटोमेटिक रोल खेल्छ।
यहाँ हामीले उत्पादन गरेर पठाइदिँदा बित्तिकै त्यसले काम गर्न थाल्छ। त्यस कारणले हामीले के गर्ने, थट्सबाट केमिकल पठाउने काम गरौँ। सुगर छ भने मेरो सुगर नर्मल छ, मेरो सुगर नर्मल छ, मेरो सुगर नर्मल छ। बिहान 16 माला, बेलुका 16 माला, 16 16 मालाको ताल बनाइदिनुहोस् त केमिकल हर्मोनको, अनि त्यहाँ भएको रोग अटोमेटिक ठिक हुन बाध्य हुन्छ। हाम्रो शरीर बिग्रेकै हर्मोन र केमिकलको के हो, कमजोरीको कारणले हो। हामी पोजिटिभ हर्मोन पठाएर हेरौँ, त्यो रोग त्यतिखेर रहँदैन। यो नै के हो, महामन्त्र हो। यो एकदमै गहन टेक्निक हो। यसलाई एकदम विज्ञानसम्म क्लियर बुझ्नु भएको छ। यसलाई अझै खोज गर्नुहोस्। हामी जे इन्फर्मेसन दिन्छौँ ब्रेनले त्यही नै शरीरमा एप्लाई गर्छ। यो साइन्टिफिक छ। र आजबाट हजुरले बिहान बेलुका 2 टाइम 16 16 माला, जुनसुकै रोग छ, यदि तपाईँमा मान्नुहोस् किडनी खराब छ, मेरो किडनी नर्मल भइसक्यो, मेरो किडनी नर्मल भइसक्यो, यो जप्दै जानुहोस् न। ब्रेनले नर्मल भइसकेको इन्फर्मेसन पठाउँछ, त्यहाँ खराब छ भने पनि। अनि एक दिन यसको डोज पुग्छ, 2 महिना 3 महिना जपेर हेर्नुहोस्, 3 महिनामा यदि डोज पुग्यो भने त्यो नर्मल भइदिन्छ। यस्ता घटना अनेक घटेका छन् जीवनमा। कति मान्छेका खतरा खतरा रोग त्यत्तिकै सन्चो भएका छन्। उसको कारण के हो भन्दा ऊ सेल्फ कन्फिडेन्स, आफूले आफूलाई गुड इन्फर्मेसन दिनेको सकेको कारणले। अब यो टेक्निक हो, यो टेक्निकद्वारा तपाईँ हरेक दिन जप्ने, त्यो टेक्निकलाई हरेक दिन चाहिँ तपाईँ गुड इन्फर्मेसन पठाउने, बिहान पनि बेलुका पनि। यो गरेर हेर्नुहोस्, तपाईँको रोग 2 महिना 3 महिनासम्म गरेर हेर्नुहोला, यो कहिल्यै पनि त्यसले आफ्नो हैकम जमाएर बस्न सक्दैन। यो महामन्त्र तपाईँको लागि। धन्यवाद।